यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% सम्म यसले क्यापेसिटी बढाउँछ। तपाईँले देख्नु भएको छ, यो तिनवटा जहाज के गरेर चाहिँ यहाँ क्युमा छ। यो जहाज अहिले कति मिनट वेट गर्छ? 5 मिनट, 6 मिनट, 15 मिनटसम्म वेट गर्छ। किनभने अहिले रनवेमा के छ, रनवे खाली छैन होइन। अब यो जहाज चाहिँ अब सिधै उता कोटेश्वर सम्बन्धको हाम्रो चाहिँ कोटेश्वरको एन्डमा पुग्न पाएको भए के हुन्थ्यो भने रनवेमा भएको जहाजहरू जतिखेर यो खाली हुन्थ्यो त्यतिखेर सट्ट उठ्थ्यो होइन। भनेपछि यसो हेर्दाखेरि पनि 5 मिनटदेखि 10 मिनट त अहिले यहाँ नै हामीलाई के भयो देखियो भने चाहिँ यो प्यारल ट्याक्सी निर्माण गर्दाखेरि के फाइदा चाहिँ देखियो। यो प्यारल ट्याक्सी भएको भए चाहिँ यिनीहरू यहाँ के गरेर बस्नुपर्ने अवस्था हुन्थेन। ह्याङ्गर एप्रोन भनेको के हो भने चाहिँ जहाज मर्मत गर्ने ठाउँ, सामान्य भाषामा बुझ्दाखेरि नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी त्यहाँबाट स्थानान्तरण भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरुयोजना अन्तर्गतको बाँकी एउटा मात्रै काम छ, अब दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण। त्यो ठाउँमा दोस्रो इन्टरनेसनल टर्मिनल बिल्डिङ बन्छ। त्यो बोर्डिङ ब्रिज भएको तपाईँको चाहिँ सिधै टर्मिनलबाट जहाजको ढोकासम्म जाने बोर्डिङ ब्रिज भएको अन्तर्राष्ट्रिय स्तरको होइन, तपाईँको इनर्जी इफिसियन्ट अब ट्रस बिल्डिङ बन्छ त्यो। अहिलेको त हाम्रो यो धेरै पुरानो भइसक्यो र हाम्रो ट्राफिक पनि अहिले लगभग 45 लाख क्षमताको ट्राफिक क्षमता हो हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ र डोमेस्टिक टर्मिनल बिल्डिङ दुइटै मिलाउँदाखेरि वार्षिक अहिले हामीले लगभग 1 करोड प्यासेन्जर ह्यान्डल गरेको अवस्था छ। हाम्रो टर्मिनल निकै कन्जेसन भएको छ र अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरुयोजना अनुसार सबै काम सम्पन्न हुने अवस्थामा छ। लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआईएमा। यो मास्टर प्लान अनुसारको यो आयोजना चलिरहेको छ। मैले भने अब मास्टर प्लानमा बाँकी एउटा मात्रै बाँकी छ, अब न्यू इन्टरनेसनल टर्मिनल बिल्डिङ। यति भएपछि टिआईको चाहिँ अल्टिमेट डेभलपमेन्ट भनेको योभन्दा बढी गर्नु पर्दैन।